मेट्रो ट्राफिकमा दुई चारचोटि उपस्थित हुने मैले पनि मौका पाएको थिएँ। विभिन्न भलाकुसारीहरू त्यहाँ भएको पनि थियो र आज फेरि यही मेट्रो एफएमको कार्यक्रममा यसरी उपस्थित हुन पाउँदाखेरि अत्यन्त नै खुसी लागेको छ। ट्राफिक व्यवस्थापनको बारेमा अब यो सबै हामी सबैको एउटा सरोकारको विषय नै हो। त्यसले पनि यो विभिन्न हामी पृष्ठभूमिका विभिन्न तह तबकाका व्यक्तित्वहरू यहाँ उपस्थित भएका छौँ, किनकि यो सम्पूर्ण नागरिकहरू जुनैसुकै पृष्ठभूमिको भए तापनि, जुनैसुकै तह तबकाका भए तापनि, जुनैसुकै पेसाका संलग्न भए तापनि सबैको सरोकारको विषय भन्न आएको सरोकारको विषय हो यो। त्यसैले पनि हामी सबैजना यहाँ उपस्थित भएका छौँ र सायद आफ्नो घरको व्यवस्थापन पश्चात चाहिँ नि ट्राफिक व्यवस्थापन चाहिँ नि हामी सबैको चाहिँ नि प्रमुख चासोको विषय बन्न आएको छ। र समयले कोल्टो फेर्दै ट्राफिकका सवारी साधनहरूको अत्याधिक चापहरू बढेको छ, धेरै मोटरसाइकलहरू छ, धेरै सवारी साधनहरूको चाहिँ नि सङ्ख्यामा वृद्धि भएको छ र त्यस अनुपातमा सायद जुन हिसाबले पूर्वाधारहरूको संरचनाहरूको चाहिँ निर्माण हुनुपर्ने हो त्यो चाहिँ नि कता कता अलिकति ओझेलमा परेको जस्तो देखिन्छ। त्यस कारण समय सापेक्ष मलाई लाग्छ कि पूर्वाधारहरूको निर्माण हुन सक्यो, समय सापेक्ष प्रविधिहरू भित्र्याउन सक्यो भने अझ सडक व्यवस्थापनलाई अझ व्यवस्थित हिसाबले चाहिँ नि हामीले सञ्चालन गर्न सक्थ्यौँ होला। र ट्राफिक प्रहरीज्यूहरूले आफ्नो कार्य कुशलता प्रदान गरेकोमा चाहिँ म उहाँहरूको कार्यको लागि कदर पनि गर्न चाहन्छु। तर सम्पूर्ण नागरिकको हातेमालोको पनि खाँचो छ, किनकि सम्पूर्ण नागरिकले आफ्नो उत्तरदायित्व र आफ्नो जिम्मेवारी वहन नगरेको खण्डमा ट्राफिक व्यवस्थापन सुचारू रूपमा सञ्चालन हुन सक्दैन। यो प्रत्येक नागरिकको जिम्मेवारीको कुरो पनि हो। त्यसकारण हामी सबैजना सचेत हुनुपर्छ। ट्राफिक प्रहरी र आम नागरिकको हातेमालोमा मात्रै ट्राफिक व्यवस्थापन सुचारू रूपमा सञ्चालन हुन सक्छ। त्यसैले म नागरिकहरूलाई पनि अनुरोध गर्छु र ट्राफिक प्रहरीहरूलाई पनि नियम कानुन कसरी आम नागरिकहरूलाई बुझाउनुपर्छ, कस्तो किसिमले उहाँहरूलाई चाहिँ नि सञ्चालन गर्नुपर्छ भन्ने कुरा पनि सायद ट्राफिक प्रहरीहरूको कर्तव्यमा पर्न आउँछ। सबैको हातेमालोले मात्रै यो ट्राफिक व्यवस्थापन चाहिँ नि सुचारू रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने चाहिँ नि मेरो बुझाइ छ। त्यसैले आज यो मेट्रो ट्राफिक एफएमको समारोहमा म यहाँहरू सबैलाई नागरिकले दिनुपर्ने आफ्नो उत्तरदायित्व र ट्राफिक प्रहरीले निर्वाह गर्नुपर्ने आफ्नो कर्तव्य, त्यो दुइटैको समन्वय बनेर ट्राफिक व्यवस्थापन अझ सुचारू रूपमा चलोस्। किनकि ट्राफिकमा हामीहरू देख्छौँ, ट्राफिकमा प्राय नागरिकहरूको हतार चाहिँ नि हामी धेरै देखिरहेको हुन्छौँ र मलाई लाग्छ कि यदि पहिला म पहिला म भन्ने मनोविज्ञानबाट निर्देशित हुनुभन्दा पहिला तिमी पहिला तिमी भन्ने मनोविज्ञानबाट हामी निर्देशित भयौँ भने सायद व्यवस्थापनमा चाहिँ नि अझ सहजता आउने थियो जस्तो लाग्छ मलाई। त्यसकारण ट्राफिक प्रहरीको सायद यो नारा बने तापनि स्लोगनको हिसाबमा पनि सायद लिन सकिन्छ होला, किनकि हामी सडकमा सबैजनाको चाहिँ नि हतारो देख्छौँ। अब कतिको हतार छ छैन त्यो आफ्नो ठाउँमा होला, तर सडकमा जब सवारी साधन चलाइन्छ त्यो बेलामा चाहिँ नि सबैको रस र सबैको चाहिँ नि हतार देखिएको हुन्छ। र जसले सवारी साधन चलाउनुहुन्छ या पैदल यात्रीहरू हुनुहुन्छ, यदि हामीले आफ्नो मनोविज्ञानमा यो राख्यौँ कि पहिला म पहिला म भन्नुभन्दा पनि पहिला तिमी पहिला तिमी भन्ने गऱ्यौँ भने सायद अझ व्यवस्थित हिसाबबाट चाहिँ नि सडक व्यवस्थापन हुन्छ होला। र पहिला तिमी भनेको चाहिँ नि खालि अर्को व्यक्ति मात्रै पर्दैन। अहिले तपाईँले पहिला तिमी भन्नुहुन्छ भने अर्को चोटिमा चाहिँ नि तपाईँ आफू चाहिँ नि पहिला तिमीमा पर्न सक्नुहुन्छ। त्यस कारण यो खालि अर्कोको मात्रै पालो आउँदैन, सबैको पालो आउँछ। र सबैले हतार गरेर चाहिँ नि एक ठाउँमा गएर गुचुक्क जाम गर्नुभन्दा त्यो गरेको खण्डमा चाहिँ नि बढ्ता व्यवस्थित हुन्छ जस्तो मलाई लाग्छ। र सडक विस्तार गर्नुभन्दा पनि व्यवस्थापनको लागि चाहिँ नि सवारी साधनहरूलाई व्यवस्थित हिसाबबाट हामीले यदि सञ्चालन गर्न सक्यौँ भने सडक विस्तारै गर्नुपर्ने भन्ने पनि छैन। हामीले धेरै राष्ट्रहरूमा देखेका छौँ कि नेपालको भन्दा पनि साँघुरो बाटोहरूमा सुचारू रूपमा र व्यवस्थित हिसाबमा चाहिँ सवारी साधनहरू सञ्चालन भएका छन्। त्यो किन भएको छ भने त्यहाँ व्यवस्थापन सही ढङ्गबाट सञ्चालित भएको छ। त्यसकारण सबभन्दा प्रमुख भूमिका भनेको व्यवस्थापनले नै खेल्छ। खालि सडकलाई चौडा गराउनु या अन्य अरू सामग्रीहरूको चाहिँ नि भनौँ न प्रयोग गर्नुले मात्रै पनि सडक व्यवस्थापन हुँदैन। सडक व्यवस्थापनको लागि सबभन्दा प्रमुख जिम्मेवारी चाहिँ नि यसको म्यानेजमेन्टलाई नै चुस्त र दुरुस्त रूपमा सञ्चालन गर्न सकेको खण्डमा मलाई लाग्छ ट्राफिक सञ्चालनमा चाहिँ नि धेरै सहजता आउनेछ। अब अन्तमा म यहाँहरू सबैलाई भन्न चाहन्छु, यो सबै हामी सबैको सरोकारको विषय हो। यो खालि ट्राफिक प्रहरीले मात्रै व्यवस्थापन गर्ने कार्य होइन। यसमा सबै सरोकार व्यक्तिहरूको, सबै समाजका तह तब्काहरूको चाहिँ उत्तिकै जिम्मेवारी बन्छ। त्यसैले हामी सबैजना सडक व्यवस्थापनको लागि हातेमालो गरौँ र कसरी नियममा रहेर सही ढङ्गबाट ट्राफिक को व्यवस्थापन चाहिँ नि विशेष गरिकन काठमाडौँ सहरमा हामीले गर्न सक्छौँ। यदि यो गरेको खण्डमा हामी सबैको विन विन सिचुएसन नै छ। यसमा कुनै हामीले सही ढङ्गबाट नियम मानेर ट्राफिक चलायो भने खालि ट्राफिक प्रहरीको मात्रै उपलब्धि हुने, हाम्रो घाटा हुने भन्ने कुरो होइन। यदि हामीले सही ढङ्ग गऱ्यौँ भने हामी सबै सरोकार व्यक्तिहरू जो प्रयोग गर्नुहुन्छ बाटो, उहाँहरू सबैको र ट्राफिक प्रहरीको, ट्राफिक सङ्गठनको सबैको चाहिँ नि विन विन सिचुएसन हो। र अन्तिममा फेरि पनि एफएमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनः सञ्चालनमा आएकोमा शुभकामना पनि दिन चाहन्छु, किनकि मेट्रो ट्राफिक एफएमको एउटा अहम भूमिका छ। समाजलाई खालि सुशिक्षित गर्ने मात्रै नभएर ज्ञानवर्धक कुराहरू पनि यसले सम्प्रेषण गरेको छ, जसले गर्दाखेरि आम नागरिकको लागि चाहिँ नि ट्राफिकमा कसरी चाहिँ नि विभिन्न कार्यहरू हुन्छ या ट्राफिकलाई चाहिँ नि कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरा पनि आम नागरिकको जानकारीमा आउँछ। फेरि पनि शुभकामना दिन चाहन्छु म मेट्रो ट्राफिक एफएमलाई र सम्पूर्ण प्रहरी सङ्गठनलाई र विशेष गरिकन ट्राफिक प्रहरी सङ्गठनलाई आजको यो निम्तको लागि र यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। Thank you.